काठमाडौँ महानगरले सबै सामुदायिक विद्यालयमा नर्सिङ सेवा उपलब्ध गराउने, आउँदो आर्थिक वर्षदेखि मनोवैज्ञानिक परामर्श सेवा पनि उपलब्ध गराउने तयारी। प्रचण्ड र बाबुराम भट्टराई विरुद्धको रिट दर्ता गर्न सर्वोच्चको आदेश। द्वन्द्वकालमा बाल सेनाहरूको योगदानको अवमूल्यन गरेको आरोप। नेपालमा 10 महिनामा 10 खर्ब रेमिट्यान्स भित्रियो। विद्युतीय गाडीमा कर तथा प्याज, आलु र स्याउमा भ्याट लगाउँदा आम नागरिकलाई असर गर्दैन अर्थमन्त्री महत। फेरि सभापतिमा उठ्न पाउँदैन शेरबहादुर देउवा। गाँजा खेतीबारे अर्थमन्त्री महत भन्छन्, विदेशीले रोक्नु भनेपछि रोक्यौं, नत्र हाम्रो संस्कृति नै थियो। र गर्मी बढेसँगै सर्पदंशको जोखिम पनि बढ्दै लगायतका 18 आजका देश विदेशका खबरहरू लिएर आएका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएको हुँदा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 जेठ महिनाको 27 गते शनिबार, सन्।